नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादी केन्द्रसँग एकतापछिको महाधिवेशनमा नेतृत्वबारे अहिले नै घोषणा गर्न नसकिने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा कार्यक्रममा सचिव भट्टराईले अहिले समान अस्तित्वका आधारमा पार्टी एकता हुने तर भविष्यमा फलानु अध्यक्ष हुन्छ भनेर घोषणा गर्न नमिल्ने स्पष्ट पारे। कुनै डाइनेस्ट्रीमा पनि उत्तराधिकारी घोषणा हुन्छ, लोकतन्त्रमा पार्टी यस्तो हुँदैन भनेर भने जो पनि अध्यक्ष हुन सक्छ, अरू नेता र कार्यकर्ताको पनि व्यवस्थापन हुनुपर्छ। राजनीतिक दस्तावेज तयार भइसकेको तर सङ्गठनको गणित र साझा मनोविज्ञान मिलाउन बाँकी रहेको उल्लेख गर्दै सचिव भट्टराईले भने, विगतमा अल्मलिएर होइन, आगामी बाटोलाई प्राथमिकता साथ जान हामीबीच कुनै विमति छैन। यहाँ कति हिस्सा भन्ने समस्या पनि छैन। एकता भएपछि दुवै पक्षलाई सिङ्गो पार्टी र 100% सबैको हुन्छ, 50 वा अरू प्रतिशतमा अल्मलिनु हुँदैन। उनले यसो भनेर प्रचण्डलाई अध्यक्ष दिन नसकिने सङ्केत गरेका हुन्।